हेलो नमस्ते। यति बेला तपाईँ तरहरा एफएम सुनिरहनु भएको छ। तरहरा एफएमको समय संवाद सुनिरहनु भएको छ। सँगसँगै तपाईँले विशेष अनलाइन टिभी अनि मनमनको अनलाइन टिभी पनि हेरिरहनु भएको छ र तपाईँले फ्रेममा देखिरहनु भएको छ आज को हुनुहुन्छ। र अब राजनीति क्षेत्रमा अलिकति चासो राख्ने व्यक्तित्वहरूले उहाँको फेस चिन्नुहुन्छ हैन, तर सबैजनाले उहाँको फेस पनि नचिन्न सक्नुहुन्छ हैन। र परिचय दिँदाखेरि उहाँ पुर्व मन्त्री मिन विश्वकर्मा हुनुहुन्छ र उहाँको धर्मपत्नी, हामी उहाँको निवासमा आज आएका छौँ। र यति बेला अलिकति राजनीतिक माहौल तातिएको छ र नेपालीहरू अथवा हामी सबैजना राजनीतिको कुरा गरिरहँदाखेरि एउटा रेडियो सुन्यो राजनीति, अर्को टिभी खोल्यो राजनीति, अरू युट्युब खोल्यो राजनीति, यी सबै कुराहरूलाई अलिकति पर सारेर आज चाहिँ हामीले राजनीतिज्ञसँग चाहिँ प्रेमका कुरा गर्ने प्रयास गरेका छौँ हैन। र तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। र मैले अघि पनि भने आज हामीसँग कुराकानी गर्नका लागि पुर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्मा र उहाँकी धर्मपत्नी हुनुहुन्छ। हामी उहाँसँग आज प्रेमका कुराकानी गर्दैछौँ। हजुरहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
सरबाटै सुरु गरेँ। ठ्याक्कै यति बेला चाहिँ केमा व्यस्त छौँ हामी? अब थोरै, किनभने राजनीतिज्ञसँग कुराकानी गर्दाखेरि थोरै राजनीति त जोडी नै हाल्छ।
म चाहिँ यो विश्वव्यापी महामारीबाट प्रभावित भएर अथवा कोभिड-19बाट प्रभावित भएर कार्तिक 1 गतेदेखि मङ्सिरको 14 गतेसम्म वीर अस्पताल, त्यस पछाडि ग्रान्डी हस्पिटल हुँदै उपचारमा सिकिस्त बिरामी भएर झन्डै झन्डै मृत्यु र जीवनको दोसाधबाट फर्किएर स्वास्थ्य लाभ गर्नका लागि र धरानको मौसम स्वास्थ्य अनुकूल भएको हुनाले स्वास्थ्य लाभ गर्न धरान आएको हुँ। धरानमा म झन्डै झन्डै पुसदेखि अहिले फागुनको आज 19 गते 18 गतेसम्म म धरानमै छु। स्वास्थ्य लाभ गर्न बसे तापनि यहाँले भने जस्तो राजनीतिक जीवन भएको, व्यवहारिक सामाजिक जिन्दगी भएको हुनाले सामाजिक कार्यमा चासो राख्दै, राजनीतिक गतिविधिहरूप्रति पनि नियाल्दै र आवश्यकता अनुसार क्रिया प्रतिक्रियामा आफूलाई पनि सहभागी गर्दै धरानको वडा नम्बर 4 पत्राङबारीको मेरो यो एउटा चाहिँ कृषि योग्य भनौँ, कृषिका लागि भनेर छुट्याइएको जमिनमा अथवा जग्गामा बनाइएको सानो घरमा हामी यहाँ बसेका छौँ र यहाँ चाहिँ स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै अनुकूल छ र स्वाभाविक हिसाबले राजनैतिक, सामाजिक र वैयक्तिक जीवन एकैचोटि त्यसै बिचमा रहेर मैले समयलाई व्यतीत गरिराखेको छु।
यहाँ कोरोना भाइरसबाट ग्रसित हुनु पर्यो हैन। मैले म्यामलाई सोध्न चाहेँ, त्यो बेलामा तपाईँलाई चाहिँ कस्तो फिल भयो जुन बेला चाहिँ सरलाई कोरोना भाइरस पोजिटिभ भएको चाहिँ खबर प्राप्त भयो?
अब त्यतिखेर त अब देशमै सबैलाई नै अब धेरै जसोलाई होइन, अब त्यस्तो त्यो कोरोना भाइरसले भेटेको थियो, त्यो त्यतिखेर एकदम चरम सीमा नै रहेछ होइन। अनि उहाँलाई पोजिटिभ आउँदाखेरि त अब सामान्य होला जस्तो लागेको थियो होइन। अब दिनदिनै उहाँको स्थिति चाहिँ जटिल हुँदै बढ्दै जाँदाखेरि चाहिँ अब त्यतिखेर फिल गर्ने, अहिले फिल गर भने त आँसु बग्ला होइन, एकदम नै स्थिति त्यतिखेर महसुस गर्ने स्थिति चाहिँ अब कस्तो थियो कस्तो थियो अहिले त व्याख्या गर्न सक्दिनँ म।
हामीले त्यो आँखाबाट पनि देखिसक्यौँ, किनभने उहाँको जब कोरोना भाइरसको कुरा गरिरहँदाखेरि उहाँको आँखा रसाइसकेको छ होइन, किनभने एक किसिमले धेरै नेपालीहरूले चाहिँ कोरोना भाइरसबाट ज्यान गुमाउनु परेको छ होइन। र अब हामी यो दुःखको कुरालाई चाहिँ पर सार्दै खुसीका कुरातिरै लागौँ होइन। फर्स्टमा चाहिँ हजुरहरूको भेटमा जाउन, पहिलो भेट चाहिँ कहाँ कसरी भएको थियो अलिकति सरलाई नै सोध्न चाहेँ।
होइन, हामीको संयोग भन्नुपर्छ, दुवैजना चाहिँ 2043-44को पिरियडमा दमकको हिमालय, हिमाबी भन्छौँ हामी, हिमालय माध्यमिक विद्यालय, एक साल अघि पछिका त्यहीँका एसएलसी र फेरि क्याम्पस पढ्न आउने क्रममा चाहिँ एक साल अघि पछि फेरि महेन्द्र बहुमुखी क्याम्पस धरानमा सँगसँगै आयौँ र उहीँका विद्यार्थी, स्कुलका विद्यार्थी भए पनि हाम्रो भेटघाट, सम्पर्क, सम्बन्ध अनि मन पराउने, रुचाउने कुरा चाहिँ धरान आइसकेपछि भयो। र त्यसमा त विशेषतः त्यति बेलाको 2044-45 को दौडानमा राजनीतिक पनि विषय एउटा हो, विद्यार्थी सङ्गठनहरू, विद्यार्थी राजनीति। दोस्रो कुरा पढाइको पनि विषय हो। म मेजर इङ्ग्लिस लिएर पढ्थेँ र आफूले पढेको कुरालाई सर्लक्कै त्यही दिन चाहिँ अरूलाई पढाउन पाउँदा आफूलाई कण्ठ हुन्थ्यो।
हजुर।
अनि बिहान मेरो मर्निङ क्लास थियो, उनको चाहिँ डे क्लास हुन्थ्यो। उनी कमर्सको विद्यार्थी, म आर्ट्सको विद्यार्थी। अनि मलाई चाहिँ साथीभाइ सर्कलमा पनि यसको अङ्ग्रेजी राम्रो छ, यसो हेर्दैन भन्थे साथीहरूले। अनि त्यो बेलामा हाम्रो चाहिँ त्यो एक त राजनीतिक विषय कुरा गर्न, अर्को चाहिँ नजानेका विषय मसँग सोध्नका लागि हाम्रो चाहिँ आउने जाने भेटघाट हुने भयो। अब भेट सबैसँग हुन्छ, मन थोरैसँग बस्छ, थोरैसँग मन बसे पनि मन पराउने चाहिँ अझ त्यसमाथि पनि एकल हुन्छ होइन। त्यस क्रममा हामी चाहिँ नजिक भयौँ, धरान आएरै नजिक भयौँ।
जस्तै यो प्रेमको निर्णय गर्न अलिकति गाह्रै हुन्छ होइन, त्यसमा चाहिँ कसरी पुग्नुभयो? म्यामलाई सोध्न चाहेँ मैले।
त्यसमा त अब त्यतिखेर अब गाह्रै थियो होइन,
हजुर
तर पनि अब मन पराएको चिजलाई चाहिँ अब जस्तो सुकै परिस्थितिमा नि अँगाल्न सकिँदो रहेछ होइन।
हजुर हजुर।
अनि अब जटिल परिस्थिति, अब मेरो माइतीमा म मात्रै एउटी छोरी, दुईजना दाजुहरू, अनि अलिकति गाह्रै थियो र पनि अब त्यतिखेर म पनि अब वामपन्थी उसबाटै आएको हुनाले त्यतिखेर चाहिँ निर्णय गर्न अलिकति सजिलै भयो मलाई नि।
अब फर्स्टमा चाहिँ सरको के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई आकर्षित बनायो, अलिकति त्यहाँबाट जाउँ न।
उहाँको अलिकति आकर्षित यही बोल्ने शैलीहरू अनि खुब मन पर्थ्यो होइन, फ्रेङ्क, अनि जे कुरालाई पनि छिटै ट्याकल गर्न सक्ने क्षमता, त्यो चाहिँ भनौँ अब बस्दै जाँदाखेरि अब सँगै नजिक नजिक थियो डेरा कोठा हाम्रो, कलेज त एउटै भइहाल्यो, अनि त्यही कुराहरू धेरै मन पर्यो।
यही क्वेसन मैले सरलाई पनि सोध्न चाहेँ, हजुरलाई चाहिँ के कुराले त्यस्तो आकर्षित गर्यो जसले गर्दाखेरि चाहिँ म्यामलाई तपाईँले चाहिँ जिन्दगीको साथी बनाउने निर्णय गर्नुभयो?
अनि यस्तो थियो, मानिसको जीवनमा म त्यति बेला नि यही सोच्थेँ जस्तो लाग्छ, मन र मस्तिष्कको सङ्गम नै जीवन हो भन्ने लाग्छ। र प्रेम पनि जीवनमा हुन्छ होइन, मृत शरीरमा प्रेम हुँदैन। र मनले चाहिँ मन मिल्दै गएको कि जस्तो बोलीचाली, खानपान, रहनसहन अटोमेटिक आफै आफै हुँदै जाँदो रहेछ। जस्तो धेरैजना साथीहरू, 8-10 जना साथीहरू बजार हिँड्दै गर्थ्यौँ हामी, अहिलेको जस्तो खुल्लम खुल्ला भनौँ न मेसेज गरेर I miss you, I love you, I like you त्यति बेला भन्नु भनेको चाहिँ लगभग लगभग सगरमाथै त नभनौँ, नाम्चेसम्म पुगे जत्तिकै गाह्रो विषय हो त्यो। त त्यति बेला हामी के भन्थ्यौँ, I love you भन्दैन थियौँ, I miss you भन्दैन थियौँ, मोबाइल थिएन, केही थिएन, मन परेको मान्छेले फोन गर्नलाई घरमा टेलिफोन थिएन, तर भेट्नै जानु पर्थ्यो। र त्यस्तो स्थितिमा हामी बजारमा भेट भएर सँगै हिँड्दाखेरि त्यो पाइला आफै अटोमेटिक कोसँग मन मिल्छ त्योसँगै पाइला सँगसँगै हुँदो रहेछ क्या। अनि कि हामी अघि अघि दुईजना हुन्थ्यौँ कि अघि अघि पछि पछि दुईजना हुन्थ्यौँ। साथीभाइहरूको बिचमा चाहिँ यी दुईवटा खुब मिल्छन् भन्ने टिप्पणी हुँदो रहेछ। एकान्त दोकान, ए हो र, ए फलानुले फलानुलाई मन पराउँदो रहेछ र, ए हो त भन्दै भन्दै गएपछि आफैले मन पराएर फलानुसँग म प्रेम गर्छु भन्ने कुरा उनमा पनि भएको पाइनँ मैले पछि, र ममा पनि त्यस्तो थिएन। तर बिस्तारै बिस्तारै हामी मिल्दै गयौँ र दुइटै अनम्यारिड, दुइटै विवाह गर्ने उमेर पुगेका, दुइटै पढे लेखेका, एउटै क्याम्पस पढ्ने भनिसकेपछि अनि स्वाभाविक हिसाबले मलाई पनि घरमा विवाहको प्रस्ताव आउने, उनलाई पनि घरमा विवाहको प्रस्ताव आउने भनिसकेपछि त होइन, मन परेका मान्छेलाई एकपटक सोधौँ न भन्ने कुरा उनमा पनि आयो। उनीहरूले नै त्यो कुरा सोधिन् र साथीभाइहरूका बिचमा होइन तिमीहरू त खुब मिल्छौ नि त, हो र त्यस्तो हो भने चाहिँ अनि हो भन्न नडराइकन होइन, मिनलाई चाहिँ तिमीले मन पराउँछ नि हो निरु भनेर सोद्धा अँ मलाई मनपर्छ भन्न सक्ने होइन।
हजुर
अनि मलाई पनि केही साथीहरूले मन त पर्छ हुन त हो, तर विवाह गर्ने गरी चाहिँ होइन है, हामी एकछिन सोच्नुपर्छ भन्ने तहमा गयौँ। उनी पनि एक मात्र छोरी, म घरको कान्छो छोरी, बिहा गर्न बाँकी म मात्रै।
हजुर।
अब मलाई पनि आमाका लागि बुहारी चाहिने, उनलाई पनि एक मात्रै छोरी भएको हुनाले उत्कृष्ट ज्वाइँ चाहिने बुवा आमालाई। यस्तो परिस्थितिमा हामीले विवाह गर्दा चाहिँ विवाह गर्ने तहसम्म पुग्दाखेरि चाहिँ हामी सचेत मस्तिष्कले निर्णय गरेर पुग्यौँ। र मन पराउने कुरामा त शील स्वभाव, आनी बानी, रहनसहन, त्यति बेला नै, अहिले पनि मान्छेले उत्ताउलोपन मन पराउँदैन, त्यो बेला त झन् उत्ताउलोपनलाई कसैले स्वीकार्दै स्वीकार्दैन थियो। र अर्को कुरा उनले भने जस्तो हामी त्यो बेला चाहिँ अखिलको राजनीति गर्थ्यौँ। अखिलको राजनीति गर्दाखेरि अब लुगा लगाउने कुरादेखि लिएर जुत्ता लगाउने कुरासम्म पनि टिप्पणी हुन्थ्यो त्यो बेला।
अब म अलिकति सहर बजारमा हुर्किएको मानिस भएको हुनाले विचार चाहिँ मार्क्सवादी विचार बोक्दै पनि रूढिवादीपनको हामी विरोध गर्थ्यौँ र क्याम्पस जाँदा चाहिँ धोएका लुगै लाउनुपर्छ, धोएका लुगामा आइरन गर्नुपर्छ, जुत्ता पनि चाहिँ लेस बाँधेरै राम्रै जुत्ता लाउनुपर्छ, क्याम्पसमा सरहरूप्रति आज्ञाकारी हुनुपर्छ भन्ने खालको ममा पनि थियो। र तमाम भनौँ न छात्रा समूहमा अथवा केटी समूहमा निरुजी त्यो बेला चाहिँ अरूभन्दा अलिक भलाद्मी, अनि सबैले साथीहरूले जिस्काएर भन्ने पनि गर्थे, आन्टी आन्टी भन्थे। भनेको मतलब अरू जस्तो उत्ताउलो नहुने, अलिक व्यवहारिक होइन, थोरै सोचे, अहिले पनि कम बोल्छिन् होइन, त्यो बेला पनि सोचेर मात्रै बोल्ने, थोरै बोल्ने, ठिक्क बोल्ने, सोचेर बोल्ने। अनि दुईजनामा एकअर्काले प्रस्ताव राखाराख गर्दाखेरि चाहिँ होइन यो त ठिकै कुरा हो, होइन यो त खोजेर पाइने भन्दा पनि भगवान्ले जुराएको हो भन्ने कुरामा हामीमा महसुस भयो र हामी नजिक्यौँ। नजिकिँदै गएपछि अब उनले त बुबालाई सोध्ने कुरा बुवा आमालाई सोध्न सक्ने कुरा भएन होइन, बरु बाहिर टिप्पणी हुन थाल्यो तर बुवा आमालाई सोध्न नसक्ने। अब मैले चाहिँ फेरि म उता जाने होइन, उनी मतिर आउने भएको हुनाले आउने घरमा चाहिँ सोध्नु पऱ्यो नि त होइन, छोड्ने घरमा त ल ठिकै छन्, एक दुई वर्ष रिसाउँदै गर्छन्, फर्केर नजाँदा नि भयो, तर जुन घरमा आउने त्यहाँ त बुवा आमा दाजु भाउजू अरूलाई त सोध्नु पऱ्यो भनेपछि म चाहिँ सोध्छु नि त त्यसो भए भन्यौँ। अनि सोद्धा जाँदाखेरि मेरो आमाको पनि, आमालाई सबभन्दा पहिले त बुहारी भनेपछि आमासँग स्वीकृति लिनु पऱ्यो। आमाले त्यो बेला अत्यन्तै व्यवहारिक र धेरै यसो हेर्दाखेरि चाहिँ त्यो बेला ज्ञानवर्धक पनि कुरा सोध्नुभयो उहाँले। धरान बसेको हुनाले कुन जातको भनेर सोध्नुभयो। अनि छेत्री बाहुन हो भने मैले, कस्ती छ भन्नुभयो, मेरो कान्छी बहिनी जस्ती छ भने। अनि अरू कुरा नि भने, त्यस पछाडि मैले सोधेँ भने आमालाई सोधेँ किन राई लिम्बू चाहिँ हुँदैन र भनेर जिस्क्याएँ। होइन हुन त हुन्छन् कि, तर पछि छोराछोरी चाहिँ तँ जस्तै नहोलान् भन्ने डर नि होइन, त्यसो भएर मात्रै भने हो। जातको कुरा अहिलेको जमानामा के को जातको कुरा भन्नुभयो आमाले। त्यति भनेपछि त मलाई त्यो मौन स्वीकृति भइहाल्यो।
हजुर।
अनि त्यस पछाडि आएर मैले सुनाएँ उनलाई, ल आमाले ठिक भन्नुभयो, आमाले बुवालाई भनिदिनुहुन्छ, बुवाले दाइलाई भनिदिनुहुन्छ, कुरो मिल्छ भनेपछि अनि हाम्रो चाहिँ एक खालको निर्णय गऱ्यौँ।
प्रेम सम्बन्धमा जोडिनु भएको कति समय पछाडि चाहिँ यहाँहरू विवाह बन्धनमा बाँधिनु भएको?
होइन हाम्रो यस्तो थियो, इन जेनरल प्रेम चाहिँ भेटघाटदेखि नै थियो त्यस्तो लाग्छ होइन, भेटेदेखि नै थियो।
हजुर।
तर प्रेमका चाहिँ विविध रूपहरूमध्येमा बिहाबारीमै गाँसिने, वैवाहिक सम्बन्धमै गाँसिने प्रेम सम्बन्ध चाहिँ लगभग 3-4 महिना मात्रै हो। जब टिप्पणी हुन थालेपछि हामीले त्यसलाई उधारो राखेनौँ। बजारमा साथीहरूका बिचमा अब दुईजना हिँड्न बित्तिकै टिप्पणी हुने होइन, अहिले जस्तो त हुँदैन। अहिले त मानिसहरू रातै बस्दाखेरि पनि कसकोमा गएको भन्यो भने साथी कहाँ भन्छ, को साथी भन्यो भने सजिलै केटा साथीको नाम भनिदिन्छन्, केटाले केटी साथीको नाम भनिदिन्छन्। तर त्यो बेला चाहिँ के थियो भने फलानो फलानोसँग हिँड्दैछ है, चालचलन ठिक छैन है मात्रै भनिदिँदाखेरि गाउँमा त बाबुआमाको बेइज्जती हुन्थ्यो भने त्यो अवस्थामा चाहिँ हामीले लगभग 46 सालको आन्दोलन माघदेखि सुरु भयो, मङ्सिरमै भनौँ अझ, मङ्सिरमा कोइराला निवासको बैठकदेखि र त्योभन्दा अगाडि गणेशमानको चाक्सीबारीको बैठकदेखि सुरु भयो। त्यो बेला हामी चाहिँ सङ्गठनका लागि पञ्चायतको विरुद्धमा गोप्य बैठकहरू बस्नुपर्ने, अनि बैठक बस्दै गर्दाखेरि साथीभाइहरूको जमघट हुने, त्यति मध्येमा पनि हुन्छ नि खाना खाने टाइममा कसले कसलाई खाना पहिले दिने विद्यार्थीहरूको बिचमा होइन, कसकोमा खाना खाने, कसले कसलाई मन पराउने, त्यो हाउभाउबाटै पत्ता लागिहाल्ने। अनि साथीहरूले अलिकति हाम्रा बिचमा चाहिँ शङ्का गर्न थाले। शङ्का पनि नकारात्मक रूपले गरेनन्, राम्रै कुराहरू गरे, तिमीहरूको यस्तो सम्बन्ध छ हो भनेको। त्यो त घरमा बुवा आमाका पुग्ने भयो, मका चाहिँ केटाको कसैले पोल सुनाउँदो रहन्छन्, केटी पक्षलाई तुरुन्तै पोल सुनाइदिइहाल्ने। अनि पोल सुनाइदिइसकेपछि चाहिँ अब घरमा त समस्या हुने भयो, के गर्ने त भनेपछि अनि ल ठिकै छ नि त, हामी तयारै छौँ त भन्ने भयो। अनि मैले नै आफैले भने, पहिलो कुरा त तिमी हो, भोलि जिन्दगी होइन चाहिँ सुखद बनाउनुपर्छ। अब म त छोरा मान्छेको बारेमा बाबुआमाले गाली गर्दाखेरि पनि अब म कहाँ आउने भएको हुनाले तिमीले विचार गर, म जाने भए मैले विचार गर्थेँ भनिसकेपछि हामी त्यति बेला तिमी पनि भन्दैनथ्यौँ, तपाईँ तपाईँकै सम्बन्ध थियो, हामी अहिले पनि हामी तपाईँ नै भन्छौँ होइन, निरुजी नै निरुजी नै जान्छ भनेपछि अनि मैले त म त मानसिक रूपले तयार छु, अब तपाईँ कहाँ आउने भइसकेपछि मैले भने धेरै सङ्घर्ष हुनसक्छ होइन। अब वैवाहिक सम्बन्धमा एक पाटो पुरै माइती मामलीपट्टिको पाटो त सम्भावना मात्रै हो, नत्र भने भोलि ब्लक पनि हुनसक्छ होइन, असहयोग हुनसक्छ। मेरो पक्षमा म जिम्मा लिन्छु, त माइती मामली पक्ष भनेको होइन, तपाईँले चालेका सबै कदमहरूमा म साथ साथ हिँड्न तयार छु भनेर त्यति बेला गम्भीर त्यो आन्सर आएपछि चाहिँ अब मैले जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने कुराको मैले महसुस गरेँ। हामीले 5-7वटा विषयमा त्यो बेला अहिले भइराखेको चाहिँ हाम्रो स्क्रिप्ट त्यही बेलाको हो होइन। हामी दुईजनाले वैवाहिक जीवन जिउँदाखेरि सँगै हुँदाखेरि के के चुनौती आउँछ भन्ने कुरा हामीले दुईजना बसेर चाहिँ 1 1 1 2 3 4 5 6 गरेर अहिलेका नेताहरूले गरे जस्तो 3 बुँदे, 4 बुँदे, 5 बुँदे, 7 बुँदे, हाम्रो त्यति बेला 7 बुँदे सम्भावना थियो कि होइन।
हजुर हजुर।
पहिलो कुरा हामी दुवै पढ्दैछौँ, दुवैजना घरको पैसाले धान्दैछौँ। बिहा गरेपछि दुवैले घरबाट पैसा लिनु पाए उनको त बन्द भइ नै हाल्छ पनि, मेरो पनि बिहा गरेका छोरालाई के को पैसा पठाउने भनिदियो भने त्यो पनि बन्द भइहाल्ने भयो। दोस्रो कुरा, पैसा आउन छोडेपछि हाम्रो पढाइ निरन्तर कसरी हुन्छ त्यो कुरा अब होइन, पढाइ निरन्तर गर्न जागिर खोज्नुपर्छ। जागिर पाइहालेन भने के गर्ने? जागिर पाइसकेपछि पनि अब कति वर्ष पछाडि विवाह गरेर कहाँ बस्ने होइन, घर जाने कि बाहिरै बस्ने कि? अनि त्यस पछाडि चौथो पाँचौँ बुँदा होइन, ससुराली तर्फबाट चाहिँ कम्प्लिटली असहयोग त छँदैछ, विरोधै भयो र अवरोधै भयो भने के गर्ने? यस्तै यस्तै गरेर हामीले 7 बुँदासम्म गरेपछि ती सबै कुरामा हाम्रो सहमति भयो, हामी तयार, परेको परिस्थितिसँग सामना गर्न तयार भनिसकेपछि ओके भयो।
हजुर।
ओके भएपछि अनि हामी आन्दोलनमा छौँ अहिले त, आन्दोलनलाई असर पर्ने गरी त हामीले फेरि व्यक्तिगत जीवनतर्फ जानु हुँदैन। Let's see, पहिले राजनीतिक रूपमा चाहिँ एउटा पुगौँ न त भनेपछि माघ फागुन चैत 3 महिना घनीभूत रूपले आन्दोलन गऱ्यौँ। त्यो बेला 46 सालको आन्दोलन चाहिँ 50 दिनसम्म चाहिँ भौतिक रूपमा सडकमै उत्रेर आन्दोलन भयो, साङ्केतिक त पहिले नै थियो। र त्यो आन्दोलन चाहिँ चैत्र 26मा सफल भयो। अब आन्दोलन सकिएपछि हामी विजय र्यालीहरू मनाउन थाल्यौँ, विजय र्यालीमा विभिन्न कार्यक्रममा जान थाल्यौँ। अनि वैशाख पनि लाग्यो। वैशाख लागेपछि चाहिँ अब निरुजीलाई घरमा लु न कान्छी, अब त बिहा पनि गर्ने बेला भयो, तैँले पढिस्, अब केटा आएका आएकै छन् हेर्न, के गर्ने भनिसकेपछि चाहिँ अब हुटुटी लाग्ने भयो होइन। यता प्रजातन्त्र आएको छ, उतातिर त हाम्रो चाहिँ उद्देश्यमा त कुठाराघात हुने सम्भावना बढ्यो भनेपछि अनि हामीले सेल्फ डिसिजन गऱ्यौँ। त्यस पछाडि चाहिँ हाम्रो सामान्य प्रेम चाहिँ, सामान्य लाइक र डिसलाइक चाहिँ अन्तिममा गएर वैवाहिक सम्बन्धमा रूपान्तरण भयो।
म्यामसँग अलिकति सोध्न मन लाग्यो, जस्तै सरलाई चाहिँ अब मैले जीवनसाथी को रूपमा स्वीकार्नुपर्छ भन्ने निर्णय लिइरहँदाखेरि तपाईँको मनमा चाहिँ कस्ता कुराहरू खेलेका थिए, अलिकति भनिदिनु न।
त्यतिखेर चाहिँ अब आफ्नो जन्मस्थल, जन्मेको ठाउँ बुवा आमा छोड्दाखेरि चाहिँ अलिकति केही न केही भित्रदेखि त्यो घरलाई छोड्दाखेरि चाहिँ म साँच्चै भन्नुपर्दाखेरि घरमा बसेर यति रोएँ नि त्यतिखेर, यति रोएँ त्यो सबै सम्झेर भनौँ न होइन, रोएँ।
हजुर।
त्यस्तो हुँदो रहेछ। अब भोलिका पाटाहरू कस्ता आउने हुन् होइन, अब माइत जानलाई स्थिति कस्तो हुने हो त्यसलाई सम्झेर बुवा आमालाई सम्झेर अब भेट्न पाइने हो कि नपाइने हो भन्ने कुराले त्यसले चाहिँ एकदम फिल गरायो मलाई, धेरै सम्झेँ। तैपनि अब सम्झेर नि त्यताका कुरालाई चाहिँ रोएर मैले मेटाएर अनि यता चाहिँ अनि
अब अहिले पनि हामीले धेरै चाहिँ नेपालका धेरै त्यस्ता कन्टेस्टहरू देखिरहेका छौँ होइन, जुन चाहिँ इन्टरकास्ट म्यारिजले गर्दाखेरि चाहिँ विभिन्न घटनाहरू निम्तिएका कुराहरू अहिले नै पनि चाहिँ घट्ने गरेका छन् होइन। अझ अब त्यो त्यति बेलाको समयमा त कति धेरै घटनाहरू त्यो हुने नै भयो होइन, त्यसमाथि पनि अब त्यो समाजले स्वीकार गर्न निकै गाह्रो पर्थ्यो होइन। त्यो बेला कसरी स्वीकार गर्नुभयो अथवा के भयो त्यस पछाडि जब तपाईँले चाहिँ विवाह गर्ने डिसिजन गर्नुभयो, तपाईँको माइती पक्षले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
त्यो त अब त्यतिखेर त सोध्ने कुरा नि भएन, बुझ्ने कुरा नि भएन होइन।
हजुर।
अब हामी दुईजनाले सल्लाह गऱ्यौँ अनि अब घर छोडेर हिँड्यो होइन। अब पछि चाहिँ अब 2 महिना पछि चाहिँ अब बुवा चाहिँ हामीलाई अब खोज्दै जानुभयो। 1 महिनै हो, 1 महिनामै जानुभयो।
एक महिनामै जानुभयो,
हामी चाहिँ उता सिक्किम गएको थियौँ, उहाँ दाइ हुनुहुन्थ्यो, उहाँको जेठो दाइ, अनि उहाँ गएको थियौँ, भेट्न जानुभयो।
हजुर।
ठ्याक्कै घरमै पुग्नुभयो।
घरमै पुग्नु भएछ, एकजना भिनाजुलाई लिएर जानुभएको थियो। अनि त्यतिखेर चाहिँ अब बुवाले चाहिँ अब त्यस्तो नकारात्मक कुराहरू केही पनि गर्नु भएन मैले होइन।
हजुर।
जात भनेको चाहिँ पहिलेदेखि नै थिएन, म मान्दिनँ, तर अलिकति नराम्रो चाहिँ भयो, तँ एउटै छोरी थिइस्, मैले अर्को बिहे गरेर चाहिँ मैले दिन अवसर नै पाइनँ भनेर अलिकति गुनासो गर्नुभयो बुवाले। अनि त्यस पछाडि बुवासँग बस्यो एक दिन बस्नुभयो बुवा। अनि अब म तँलाई त्यतिकै फर्काएर लाने कुरो त भएन होइन, अब तिमीहरू दुईजना राजी खुसी आयौ, सुख होस् जिन्दगी होइन, राम्रो होस् भनेर फर्किनु भयो।
हजुर। तपाईँले आफ्नो घर छाडेर पहिलोचोटि चाहिँ आफ्नो माइत छाडेर होइन, पहिलोचोटि आफ्नो घरमा आइरहँदाखेरि तपाईँहरू जुन चाहिँ भागेर त अन्तै जानुभयो, त्यस पछाडि पनि सरको घरमा आइरहँदाखेरि चाहिँ लागेको मनको कुरा अलिकति कस्तो भएको थियो, त्यति बेलाको फिल अलिकति याद गर्दाखेरि?
त्यतिखेर त मन पराएर गएको मान्छे त्यतिखेर उहाँहरूको घरमा जाँदा त त्यस्तो अनौठो त केही नै भएन होइन, रमाइलो सबै नै खुसी भए, रमाइलो नै भयो, रमाइलो नै भयो, त्यस्तो नराम्रो खासै केही भएन।
सबै खुसी भए होइन।
अब सरले चाहिँ पहिलोचोटि ससुराले जाँदाखेरिको फिल अलिकति सेयर गरिदिनुहोस् न।
होइन, कस्तो छ भने नि यो संयोग भन्नुपर्छ। उनको बुवा अनि मेरो आमा, जस्तो मैले मान्दाखेरि ससुराले जाँदाखेरि ससुरा नै सबैभन्दा शीर्षस्थ हुनुभयो, बुहारीको लागि सासू सबैभन्दा शीर्षस्थ मानिन्छ।
हजुर।
अहिले तुलना गर्दा चाहिँ मेरो आमा जति व्यवहारिक त्योभन्दा ज्यादा व्यवहारिक ससुरा अथवा निरुजीको बुवा हुनुहुँदो रहेछ। उनले अलिकति छुट्याइन अघि भन्दाखेरि हामीलाई भेट्न उहाँ सिक्किम जानुभयो र पहिले एउटा होटलको रुम लिनुभयो।
हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो रतन बराइली भन्ने मामा हुनुहुन्थ्यो, अलिक चर्चित हुनुहुन्छ त्यहाँ सिक्किममा, 6 माइलमा घर छ। अनि दाइ गान्तोकमा हुनुहुन्थ्यो, बिजनेस थियो, पसल थियो। लोकेसन सोधेर उहाँ घरमै पुग्नुभयो, पठाउनु भयो भान्जे ज्वाइँको साथमा, र हामीलाई बोलाउनु भयो। हामी गयौँ, दुईजना गयौँ। र सोद्धाखेरि अहिले म सायद त्यो नेतै हुनुपर्ने रहेछ कि क्या हो पनि, त्यही भएर त्यो बेला बुवाले सोध्नुभयो र बाबु ठिक गरे जस्तो लाग्छ तपाईँलाई भन्नुभयो के।
हजुर।
अब त्यति बेलाको भर्खरको अब बिए फर्स्ट इयर पढ्दै गरेको केटो हो, लाई हप्की धप्की गरेर सोध्नु भयो भने हुन्थ्यो होला होइन। उहाँले बोलाउँदा सम्मान साथ बाबु के ठिक गरे जस्तो लाग्छ भन्नुभयो। होइन, मलाई त ठिकै गरे जस्तो लाग्छ भन्नुभयो। अनि राजी खुसी साथै आउनुभयो हो भनेर सोध्नुभयो। अब मैले त्यो बेला पनि अलिक तर्क गर्ने खालको रहेछु के भने मलाई भन्दा हजुरले आफ्नो छोरीलाई सोध्न सजिलो हुन्छ, उहाँलाई सोध्नु नि भने होइन।
हजुर।
अनि त्यसो सोधिसकेपछि हो त कुरा, कान्छी यता आऊ भन्नुभयो। तँ भन्नुहुन्न थियो, यता आऊ भन्नुभयो। अनि छेउमा गइन्, डराउँदै डराउँदै छेउमा गइन्। गइसकेपछि उहाँले भनेकै जस्तो तिमीहरू मिलेर आयो हो त अनि हो भने। अनि भान्जी ज्वाइँ चाहिँ अथवा भान्जी दाइ चाहिँ अलिकति बाठो भएर पछि पछि बिहा गरिदिउँला, अहिले चाहिँ हुँदैन, कान्छीलाई हामी लिएर जान्छौँ, तपाईँ के भन्नुहुन्छ भन्नुभयो, अलिक अलिक चड्केर होइन, त्यसो भन्नुभयो।
के हो
अनि भनिसकेपछि मैले नै के भने मैले एक्लै जबरजस्ती ल्याएको होइन, लानुहुन्छ भने पहिले सोध्नु, तपाईँको छोरी चेलीलाई फकाएर लिएर जानु सक्नुहुन्छ भनेपछि चाहिँ अनि बुवा अलिक भावुक हुनुभयो, आँखाभरि आँसु पार्नुभयो।
खुसी पारेर लानुहुन्छ भने लिएर जानु।
अनि छेउमा बोलाएर के हो बाबुले त त्यसो भन्नुभयो त, तेरै जबरजस्तीले बिहा गरे हो भनेर बुवाले सोध्नुभयो। यिनले हो भनिन् होइन, हो त्यो पनि हो भनिन्। त्यसो भने त कुरो सकिएको नि भन्नुभयो बुवाले। अनि अन्तिममा चाहिँ गाउँमा अलिक अप्ठ्यारो भएको छ, मभन्दा बढी आमाले कुरो बुझ्दिनँ, आमाले पिर मानेकी छ, कहिले आउने, आमालाई भेट्न आउनु भन्नुभयो।
हजुर।
भेट्न आउनु भनेको त घरमा आउने निम्तो दिएकै भयो नि त, भनेको त्यो विवाहलाई बुवा आमाले स्वीकार्नुभयो। अनि स्वीकारेपछि ल हुन्छ भनेर हामी असारको 15-16 गते आउँछौँ भन्यौँ। अनि असार 15-16 गते हामी आयौँ, घरमा गयौँ। जाँदाखेरि बुवा आमा दाजुहरूले चाहिँ त्यसलाई अस्वीकार गर्नुभयो। कस्तो यो क्या अलिकति प्याराडक्सिकल विरोधाभास, युवाहरूले चाहिँ स्वीकार्नु पर्नेमा दाईहरू अनुपस्थित हुनुभयो, बुवा आमाले चाहिँ हामीलाई एक सरो लुगा अनि खुवाउने दहीहरू खाना बनाएर अनि घरमा चाहिँ टिका लगाइदिने गरी दक्षिणा पनि तयार गरेर घरमा बस्नु भएको रहेछ। अनि हामी पुग्यौँ। हामी पुगिसकेपछि चाहिँ अब गाउँमा चाहिँ बरु फल्नाका छोरी यसरी बिग्रेर गएकी थिए, आज आएका छन् रे भनेर काने खुसी चर्चा चलेछ।
हजुर।
तर बुवा आमाले चाहिँ हामीलाई सहज रूपले स्वीकार्नुभयो र हामी गयौँ र हामीलाई नयाँ लुगा पनि दिनुभयो। अब यता घरपट्टि विवाह चाहिँ गर्ने बाँकी थियो, त भेट्न जाँदा उहाँले त्यो सम्मान गरेपछि हामीलाई चाहिँ के भयो भने एक खालको स्वीकार भयो भनेर हामी खुसी पनि व्यक्त गऱ्यौँ। अनि यिनले अब आमासँग गर्ने कुरा आमासँग यिनले गरिन्, बुवाले पनि त्यही भन्नुभयो। र पछिल्ला दिनहरूमा चाहिँ अनि यता घरपट्टि पनि हाम्रोपट्टि पनि दसैँको साइत पारेर टिकोटालो गरिदिनु भयो। अनि हामी पहाड पनि गयौँ, यता पनि घुम्यौँ र आमाले सबभन्दा हाम्रो आमा खुसी हुनुभयो र आमाले भने जस्तै बुहारी ल्याएछस्, राम्रो भयो, खुसी भयो, तेरो त बाठै मान्छे हो, घरको सबैभन्दा पढे लेखेको, बुझेर त गरे होला नि भन्नुभयो। हामीले बुझेर गरेको भन्यौँ। र संयोगवश पछि चाहिँ बुवा आमा, मतिरको बुवा आमा पनि निरुजीकोतिरको बुवा आमाको पनि अन्तिम सेवा चाहिँ हामीले नै गऱ्यौँ दुवैतर्फ।
बुवा निकै लामो समय हामीसँग बस्नुभयो, आमा त 10 वर्ष नै हामीसँग बस्नुभयो।
हजुर
बित्नुभन्दा केही समय अगाडि चाहिँ त्यसको हाम्रो संस्कारगत समस्या पर्ला कि भनेर अनि हामीले कान्छा दाजुका पुर्याउन लग्यौँ, किनभने छोरीको घरमा बित्दाखेरि नराम्रो होला भनेर सिरियस भएपछि त्यहाँ पुर्यायौँ।
हजुर।
बुवा चाहिँ घरमै आफ्नै घरमा बित्नुभयो। र यतातर्फ पनि मेरोतर्फ पनि आमा पनि अत्यन्तै प्रसन्न। आमा सिकिस्त बिरामी हुँदाखेरि कान्छी बुहारी बाहेक अरूले छुनु हुँदैन थियो। खै कता गई कान्छी, कता गई निरु खै भन्नुहुन्थ्यो। टोयलेट जानु पऱ्यो निरु खोज्ने, म कि म हुनुपर्ने कि उनी हुनुपर्ने। अनि अन्तिममा बुवा पनि, बुवा नै हुनुहुन्न अहिले, दुवै हामी आमा बुवा हुनुहुन्न। अनि मेरो बुवाले पनि त्यही खोज्नुहुन्थ्यो, बुहारी कता गई भन्नुहुन्थ्यो। र सिरियस अवस्थामा हामी दुवैतर्फ दुवैले नै सेवा गऱ्यौँ। सायद मलाई लाग्छ उहाँहरूकै आशीर्वादले आज हामी सन्तुष्ट छौँ।
म्यामलाई अलिकति जस्तै अब यहाँ धेरै उदाहरणहरू छन् होइन, जस्तै अघि पनि चाहिँ दाजुहरूले अस्वीकार गर्नुभएको कुरा पनि आयो होइन। अनि जब चाहिँ अझै पनि हाम्रो समुदायमा चाहिँ छोरा नहुँदाखेरि चाहिँ एउटा छोरा चाहिँ चाहिन्छ भन्ने खालको कुरा अझै पनि हाम्रो समाजले चाहिँ गरिराखेको छ होइन। त्यो अवस्थामा तपाईँ आफैले आफ्नो बुवा मम्मीलाई चाहिँ एउटा सेवा गर्ने अवसर प्राप्त गर्नुभयो होइन, कस्तो फिल हुँदो रहेछ अलिकति भनिदिनुहोस् न।
अब यस्तो हो, दाजुहरू त हुनुहुन्थ्यो होइन, तर अब दाजुहरू चाहिँ अब सानै म जन्मेको 7-8 वर्षमा चाहिँ उहाँहरू छुट्टिएर बस्नुभएको थियो।
हजुर हजुर
अनि बुवा आमासँग चाहिँ म थिएँ भनौँ न होइन। बुवा आमाले म चाहिँ अब कान्छा दाइ भन्दाखेरि 22-25 वर्षको फरकमा म जन्मेको, अनि बुढेसकालको सहारा भन्नुहुन्थ्यो मलाई बुवाले। अब अनि त्यस्तो बेलामा जन्माएर अनि मलाई हुर्काएर गर्दाखेरि चाहिँ अब बुवा आमालाई पाल्न पाउँदाखेरि चाहिँ एकदम नै प्राउड फिल भयो होइन। अनि माया पनि अति गर्नुहुन्थ्यो फेरि। अनि हामी धरानमा बस्थ्यौँ, उहाँहरू दमकमा हुनुहुन्थ्यो। अनि आइरहनुहुन्थ्यो धरानमा, आएर एक हप्ता 10 दिन बसेर सम्धि सम्धि घुमेर अनि बसेर अनि जानुहुन्थ्यो बुवा। अनि बिरामी भयो भने कान्छी ल मलाई त यस्तो यस्तो भयो, लु आऊ है तिमीहरू भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि हामी नै जान्थ्यौँ सधैँ डक्टरकोमा, हस्पिटल लिएर आउँथ्यौँ क्याम्पमा। अनि हप्ता 10 दिन त्यहाँ बसेर अनि औषधि औषधि गरेर अनि उहाँ पुर्याएर आउँथ्यौँ। अनि एकदम अहिले फिल हुन्छ होइन, बुवा आमा जस्तो चाहिँ अब भगवान्, मान्छेले भगवान् कति पुज्छन् होइन, तर सबैभन्दा ठुलो भगवान् चाहिँ बुवा आमा नै हुनुहुन्छ भन्ने लाग्छ
अब जस्तै विवाह गर्नुभन्दा अगाडि र विवाह पछाडि चाहिँ कतिपय कस्तो हुन्छ भन्दाखेरि विवाह अगाडि देखिएको मान्छे र विवाह पछाडि केही परिवर्तन पाइन्छ भनिन्छ होइन, किनभने सबै कुरा थाहा नभएको हुनसक्छ, जहिले भेट भए पनि, जहिले जे जे जस्ता सम्बन्ध भए पनि होइन, विवाह पछाडि र विवाह अगाडि चाहिँ केही फरक भइ नै हाल्छ होइन। तपाईँले एक्सपेक्ट गरेको र विवाह पछाडि चाहिँ तपाईँले सरलाई पाउनु भएको एउटै थियो अथवा कस्तो फिल भएको थियो, अलिकति त्यसमा जाउँ न। जस्तै विवाह अगाडि र विवाह पछाडि यहाँले कस्तो पाउनुभयो?
होइन। त्यतिखेर त एउटै पाएँ मैले, बरु अहिले अलिक फरक पाउँछु। त्यतिखेर त मैले जस्तो देखाएको थिएँ, जस्तो सोचेको थिएँ, जस्तो उहाँसँग गफ हुन्थ्यो होइन, त्यस्तै पाएँ।
हजुर हजुर।
अब त्यो समय क्रम बित्दै जाँदा होइन, अब व्यवहारले थिच्दै जाँदा त अलिकति त फरक हुन्छ नै होइन, तर त्यस्तो फरक पाइनँ मैले त्यति।
सरलाई पनि मैले यही क्वेसन गर्न मन लाग्यो।
होइन, हामी मैले भने नि अघि हामी ठ्याक्कै 30 वर्ष भएछ विवाह भएको होइन, 47बाट 77, 30 वर्षमा हामी दुईजना एकै उमेर समूहका पनि छौँ।
हजुर
एउटा कुरा, एउटै स्कुलमा पढ्यौँ, एउटै क्याम्पसमा पढ्यौँ र एकै समयको प्रवाहसँग बाँचेको कारणले, हुर्केको कारणले होला, र वैचारिक हिसाबले पनि व्यवहारिक हिसाबले पनि एउटै भएको हुनाले हामी उनले भने जस्तै नै उनी चाहिँ परिवर्तन नहुने, म चाहिँ परिवर्तन भएको भए थाहा हुन्थ्यो होइन। हामी दुईजनै बिस्तारै बिस्तारै समय सँगसँगै परिवर्तन हुँदै गयौँ। हाम्रा इच्छा, हाम्रा रहरहरू, हाम्रा बाध्यताहरू, हाम्रा आवश्यकताहरूलाई सँगसँगै भएको हुनाले र सबभन्दा सत्य कुरा के छ भने हाम्रा बिचमा अहिलेसम्म अब आफैले भन्दा राम्रो या नराम्रो के हुन्छ, 30 वर्षको दौडानमा हामी झन्डै झन्डै एक दिन वा 30 मिनट पनि रिसाएर बसेका छैनौँ। बुझ्यौ नि त, रिसाउँछौँ झनक्क होइन, कहिले कहिले के के कुरामा के हो यस्तो गरे भनेर भन्छौँ।
तर त्यो चाहिँ हाम्रो 30 मिनट टिक्दै टिक्दैन होइन, 30 मिनट 1 घन्टापछि हामी उस्तै भइहाल्छौँ, फेरि पुरानै अवस्थामा आउँछौँ। अनि त्यो चाहिँ के छ भने मैले उनलाई र उनले मलाई नै आयो भने पहिले उनीहरूलाई घरमा सुनाइहाल्छु होइन। अनि सँगै सुनाइदिइसकेपछि बाहिरकोबाट ट्याली गर्नु परेन कि। जस्तो मैले चाहिँ बजारमा गरेर आएको काम घरमा आएर 2 दिन भनिनँ भने चाहिँ ए मलाई नभन्ने कसलाई भनिस् भन्ने हुन्थ्यो होला होइन।
हजुर।
तर घरमा आएर चाहिँ छोराछोरीलाई भन्दा पहिले उनीहरूलाई सुनाइसकेकै हुन्छु। अनि त्यो कुरो भोलिपल्टले अर्को साथीले चाहिँ थाहा छ निरुजी हिजो त मिन सरले यसो गर्नुभयो नि भन्यो भने ए मलाई थाहा छ थाहा छ हिजै थाहा पाइसक्यो भनेपछि बिचरा सुनाउनेवाला नै फिक्का हुन्छ।
ओहो।
अनि झगडाको विषय नै रहँदैन, मनमुटावको विषय रहँदैन। त्यो विषय नराख्नेमा चाहिँ अब छिटो छिटो बोल्ने भएर अघि उनले भने जस्तो फ्रेङ्क भएर पनि होला, त्यो हाम्रो आजसम्मको 30 वर्षको सफल यात्रामा चाहिँ हाम्रो स्वभावले हाम्रो बानीले नै यहाँसम्म ल्याइपुऱ्याएको छ। त्यसैले अब विवाहपछि र अगाडिमा चाहिँ उनको बानीमा पनि ठ्याक्कै चेन्ज भएन। म त कहिलेकाहीँ चेन्ज होस् न भन्छु। अब जस्तो थोरै बोल्ने होइन, रिजर्भ बस्दिने, त्यो बानीमा अलिक फटाफट बोलिदिए हुन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। तर फेरि एकछिन सोध्छु, सारा दुनियाँले तैँले त स्वर्गबाटै पाएको श्रीमती, यस्तो राम्रो श्रीमती त दुनियाँमा कसैले पाउँदैन भन्छन्। घरमा आएर आएका आफन्तहरू जन्तीले त्यसो भनेको सुन्दा चाहिँ हो रहेछ क्या, खास बरु बानी ठिकै हो, यही नै नहोस् भन्ने जस्तो मलाई लाग्छ।
म्यामलाई जस्तै सरले चाहिँ यो कुरा चाहिँ सुधार गरिदिएदेखि हुन्थ्यो, जुन कुरा चाहिँ एकदमै मन नपर्ने पक्ष भनौँ न, सरको मन नपर्ने एउटा पक्ष भन्दाखेरि चाहिँ के लाग्छ हजुरलाई?
सरको
हजुर।
त्यस्तो मन नपर्ने पक्ष त खै
होइन, जस्तै हुन्छ नि यो कुरा चाहिँ नगरिदिएदेखि हुन्थ्यो।
केही छ कि भन्नु, म भोलि सुधारिहाल्छु।
सोचौँ है, सोच्नु पर्ला। खासै त्यस्तो मन नपर्ने पक्ष अहिलेसम्म छैन हौ, छैन। अचेल चाहिँ अलिअलि यसो झड्याङ्ग रिसाउनुहुन्छ
कोभिड पछि चाहिँ
कोभिड पछि, नभए त्यस्तो छैन।
सुधार गर्नुपर्ने कुरा केही पनि छैन, सबै राम्रो छ।
राम्रो छ।
यहाँभन्दा राम्रो के हुनु पर्यो? सरलाई अलिकति यही क्वेसन मैले सरलाई सोद्धाखेरि।
होइन, मैले उनले भनेको कुरा एकदमै ठिक हो। कोभिडबाट जस्ट आउँदाखेरि चाहिँ म रिसाउनु हुन्न भन्ने मान्छे होइन।
हजुर।
अहिले चाहिँ के रहेछ भने कोही मानिससँग 10 मिनट 15 मिनट 20 मिनट चाहिँ म डिबेट टोलरेट गर्छु। अनि त्यस पछाडि अति गर्न थालेपछि चाहिँ रियाक्सन चाहिँ अलिक नेगेटिभली गर्न थालेको छु। अब यसलाई पनि मैले सोच्नुपर्ने भएको छ, मेरो आफ्नो बानीको हकमा उनले भने एकदमै ठिक कुरा हो।
हजुर।
र उनको बारेमा चाहिँ निरुजीको बारेमा भन्नुपर्दा मैले अघि नै पनि भने, कहिलेकाहीँ कम बोल्दा ढिलो बोल्दा जस्तो कोही कोही साथीहरूले निम्तो दिएको हुन्छ कि बजारमा, निरुजी भोलि चाहिँ दुईजनै म कहाँ बेलुका खाना खान आउनु है भनेर निम्तो दिएको हुन्छ।
हजुर।
उनले जाने भन्दा 1 घन्टा अगाडिसम्म पनि भनेको हुँदैन, बिचरा बिर्सेर हो कि भनौँला समय मिलाएर भनेर हो कि के भनेर हुन्छ। अनि जाने बेलामा खोइ त तपाईँहरू आइपुग्नु भएन नि भनेपछि अब दुईजना भस्याङ फस्याङ गरेर तयार हुनु पऱ्यो नि त। हिजै किन नभने त अघि किन नभनेको, अब ढिलो हुने भयो त्यहाँ भनेपछि अनि उनको भनाइ हुन्छ होइन किन आत्तिनु किन रिसाउनु, बिस्तारै जाँदा भइहाल्छ नि भन्ने हुन्छ। अब आफ्नो अर्को कार्यक्रम जुधेको हुन्छ के हुन्छ। अनि त्यो स्वभाव बाहेक भने नि अरू कुरा त यहाँ भनौँ आफन्तजन चिने जानेका साथीभाइ सबैले नै चाहिँ प्रशंसा गरिसकेपछि त होइन, यसो हेर्छु नकारात्मक कुरा केही पनि छैन।
हजुर।
अनि मेरो सफलताको चाहिँ ब्याकअप भनेको उनी नै हो। अब म आफू पनि मेरो जीवन पद्धतिसँग मेरो जीवनको परिणामसँग म सन्तुष्ट छु भनेपछि यी सबै कुराको चाहिँ जग उनी नै भइसकेपछि मैले पनि ठ्याक्कै खोट्याएर यो चाहिँ खराब छ भोलिदेखि बदल्नु भन्ने चाहिँ मैले पनि भेटाएको छुइनँ। र स्लाइटली मैले अघि भनिहालेँ केही केही कुराहरू चाहिँ छिटो छिटो ठ्याक्कै टाइममा चाहिँ हुनै हो भने अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
अब एकदमै मनपर्ने बानी चाहिँ, अब त्यसमा पनि धेरै यता प्रशंसा आइसकेको छ होइन, त्यसमा पनि यो बानी चाहिँ एकदमै राम्रो छ है भन्ने
यो एकदम त्यो कस्तो हुन्छ भने दिदीबहिनीहरू चेलीबेटीहरूको चाहिँ एकले अर्कालाई अर्काले अर्कालाई अर्काले अर्कालाई आवश्यक अनावश्यक कुरा काट्ने नभनौँ, कुरा चलाउने हुन्छ नि, त्यो चाहिँ फिटिक्कै छैन।
कुरा काट्ने।
त्यसले गर्दाखेरि पनि हाम्रोमा घरमा शान्तिको एउटा कारण चाहिँ मूल कारण चाहिँ त्यो हो, एउटा मात्रै होइन मूल कारणै त्यही हो।
हजुर।
जस्तै यहाँ आएर 10 जनाले कुरा सुनाए पनि त्यो कुरा अर्को मान्छेलाई भन्यो भने भन्नै पर्ने कुरा मलाई भन्न त ढिलो हुन्छ भने अनावश्यक कुरा त किन भन्नु। र उनको सबभन्दा त्यो चाहिँ एकदम नै उच्च प्रशंसा गर्नुपर्ने र यसरी नै सार्वजनिक माध्यमबाट भन्दा पनि आपत्ति नहुने कुरा चाहिँ एउटा व्यक्तिको कुरा दोस्रो व्यक्तिलाई पैसा दिन्छु घुसकाउँछु भन् भन्दा नि भन्छन् जस्तो लाग्दैन। त्यो चाहिँ साह्रै सुन्दर बानी छ।
अब यही कुरा म्यामलाई सरको एकदमै मनपर्ने बानी।
उहाँको एकदम नै मनपर्ने बानी चाहिँ कुनै पनि कुराहरू नलुकाउने, फ्रेङ्क भन्ने क्या, भएको कुराहरू चाहे नेगेटिभ हो पोजिटिभ होस् होइन, सबै सुनाउने कुरा घरमा आएर चाहिँ सबै सुनाउने, त्यो चाहिँ एकदम मनपर्छ।
हजुर। हजुर।
त्यो भएपछि चाहिँ दुईजनाको बिचमा कुनै पनि खटपट हुँदैन रहेछ क्या, त्यो कुरा नलुकाएपछि होइन।
हजुर।
त्यो चाहिँ
अन्तिममा छौँ अब लगभग हामी होइन। अन्तिममा चाहिँ अब विवाह पछाडि चाहिँ जस्तै एउटा खुसी त आफूले माया गरेको व्यक्ति पाउनु त्यो खुसीको कुरा भइहाल्यो होइन। त्यसमा पनि विवाह पछाडि चाहिँ एकदमै खुसी भएको क्षण यहाँहरू दुवैजना चाहिँ एकदमै खुसी भएको क्षण सेयर गरिदिनुहोस् न।
हाम्रो त विवाह पनि यस्तो हो के मान्छे, अब विवाहका विभिन्न किसिम हुन्छन् होइन, माघी विवाह, के विवाह के विवाह भन्थ्यो, हाम्रो चाहिँ भागी विवाह भयो कि। भावी विवाह भएको हुनाले खुसीभन्दा नि त्रास ज्यादा भयो त्यो बेला तत्कालीन अवस्थामा चाहिँ।
हजुर।
पछिल्ला दिनमा चाहिँ अब यही नै भनेर त फ्याट्टै त खुसीका क्षणलाई गर्ने कुरा भएन। तर जति बेला बुबाले, अहिले पनि म सम्झिन्छु, बुवाले आमा बढी पिर मानेकी छ, तिमीहरू चाँडै आउनु भनेपछि हाम्रो जुन विषय फेल हुन्छ भनेको त्यो विषय पास मार्क आइहाल्यो। अनि त्यो क्षण चाहिँ हामी दुईजना, मलाई लाग्छ हामी दुईजनै खुसी भयौँ। अब बरु मैले के भनेको भने फगाएर लानु सक्नुहुन्छ भने तपाईँको छोरी लानु न भनेर जुन एन्सर गरेँ त्यसको चाहिँ
त्यतिखेर चाहिँ मलाई पनि रिस उठेको थियो।
अनि त्यो चाहिँ यहाँ साथीभाइको सर्कलमा जसले हामीलाई चाहिँ जोडी बाँधिदिन सहयोग गर्नुभयो, मिनले त यसो पो भन्यो अरे होइन, तिमीहरूको छोरी लान्छ भने लैजाऊ न, मलाई के खान्छौ भने जस्तो बढाएर भन्छ नि मान्छेले।
हजुर।
मैले चाहिँ के गरेको थिएँ त्यो बेला भने हामी दुईजना मिलेर आउँ, हामी दुईजनाको उत्तिकै भूमिका छ, सक्नुहुन्छ सम्झाएर लान भनेर चाहिँ त्यसरी बोलेको थिएँ। अब त्यसको चाहिँ यहाँ चाहिँ भ्याट ट्याक्स सबै जोडेर त्यसले त एकदम लान सक्छ भने लैजाऊ, मैले त के ल्याएको हो र भने जस्तो गरेर गैर जिम्मेवारीपन प्रस्तुत गर्यो अरे भनेपछि त्यसको गलत व्याख्या भएको थियो। तर बुवाले चाहिँ जुन बुवा आमाले गर्नुभयो नि त्यो भयो। र अर्को कुरा अघि निरुजीले नै भन्नुभयो, बुवा आमा र को साथ हामीले जब पायौँ, हामीले पनि त्यो खालको मौका पायौँ, त्यो नै सुखद क्षण हो। अरू त व्यक्तिगत जीवनमा आफूले प्रयास यस्तो हुँदो रहेछ, प्रयास गरेर प्राप्त गरेको फल र परिणामले अथवा परिस्थितिले जुन कुरा चुनौतीपूर्ण हो भनेको त्यो परिस्थिति चाहिँ सुखद बन्नु राम्रो।
अब लगभग फेरि पनि मैले अन्तिममा केही फरक पर्दैन, केही फरक पर्दैन त्यसले। हामी लगभग अन्तिम चरणमा छौँ, अघि पनि भने होइन। अब म्यामलाई जस्तै सर मन्त्री बन्नुभयो है भनेको सुनिरहँदाखेरिको फिल कस्तो भयो मनमा, अलिकति त्यतातिर थोरै सेयर गरिदिनुहोस् न।
त्यतिखेर त सँगै सँगै थियौँ हामी, सँगै सँगै नै थियौँ होइन। अब त्यतिखेरको क्षण त अब एकदम खुसीकै क्षण हो नि होइन।
हजुर।
तर अब मन्त्री हुने चाहिँ अब पहिलेदेखि
थाहा थियो होइन,
थाहा थियो, त्यही भएर अचानकको खुसी भन्दा नि पहिलेदेखि नै खुसी नै लागेर त्यतिखेर त खुसी हुने नै कुरो भयो होइन।
हजुर।
बरु ढिलो भएकोमा चाहिँ होइन, थाहा भएर ढिलो भएकोमा जस्तो एसएलसीको जस्तो पास भइसक्यो भन्ने, तर चाहिँ रिजल्ट चाहिँ ढिलो आउँदाखेरि जस्तो मन्त्री बन्ने कुराको झन्डै 15 दिन अगाडि नै थाहा थियो बन्दैछ भन्ने कुराको थियो।
रिजल्ट चाहिँ हजुर। हजुर।
पहिलोपटक अस्वीकार गरेको हुनाले, पहिलो मन्त्री परिषदमा अस्वीकार गरेको हुनाले दोस्रो चाहिँ निश्चित थियो भन्ने छ। र ढिलो गरी भए पनि बन्यो। बन्दाखेरि पनि त्यो खालको चाहिँ सँगै दुईजना भएकोमा त्यो बेला हामी दुवैले मिस गरेको चाहिँ बुवा आमा भइदिएको भए भन्ने चाहिँ लाग्यो। हामीसँग साथमा सबैले बुवा आमा लिएर जानुभएको थियो, मन्त्री हुनेहरूले कोही कोहीले आफ्नो परिवार लिएर जानुभएको थियो।
हजुर।
हामी चाहिँ घरको दाजु भाउजूलाई त लिएर गयौँ, तर साथमा बुवा आमा भइदिए भए भन्ने लागिरहेको थियो मलाई चाहिँ।
हुन्छ, यो समय हजुरहरूले दिनुभयो होइन, सुख दुःखका कुराहरू चाहिँ हामी समक्ष सेयर गरिदिनु भयो। हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद र सुन्ने श्रोता र दर्शक सबै महानुभावहरूलाई हाम्रो यो पारिवारिक गन्थन सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कुराकानी गऱ्यौँ, समय संवाद तपाईँ सुनिरहनु भएको थियो र समय संवादमा आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आदरणीय मिन विश्वकर्मा हुनुहुन्थ्यो र उहाँको जीवन सङ्गिनी होइन, जोसँग चाहिँ हामीले जिन्दगीका सुख दुःखहरू साट्ने प्रयास गऱ्यौँ। यतिन्जेल हामीलाई सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै मनोज दाहाल बिदा हुन्छु। नमस्कार।